अब जुन बहाल भइन्जेल त यिनीहरूलाई कुनै पनि किसिमको मुद्दा नलाग्ने भइ नै हाल्यो। मुद्दा नलाग्ने भइसकेपछि बहालबाट अब 5 वर्षभित्रमा यिनीहरू शक्तिको प्रयोग गर्न सक्छन्। 5 वर्षसम्म यिनीहरू त्यो शक्तिको प्रयोग गरेर त्यो 5 वर्ष यिनीहरूले केही कथम कदाचित रोके भने उनीहरू जिन्दगीभरि एकदमै स्वच्छ पवित्र हुन्छन्, चाहे जतिसुकै भ्रष्टाचार गरेको किन नहोस्। 47 सालपछिका सबै भ्रष्टाचारका काण्डहरू जति पनि छन् र जति पनि सार्वजनिक पदमा बसेका भ्रष्टहरू छन् तिनीहरूको सम्पत्तिको अहिले छानबिन गरेको हुनुपर्छ 47 सालदेखि यताको। तपाईँ एकचोटि विचार गर्नुहोस्, आलीमा बसेको छ दुईजना, गाम्छा ओढेको छ, गाम्छा ओढेर एउटाले अर्कालाई नहेर्ने के लाज हुन्छ नि त। अब एउटाले अर्कालाई हेर्दैन थियो, तँ मलाई नहेर म तँलाई हेर्दिनँ भन्ने टोयलेट गर्ने। अहिले काङ्ग्रेस र कम्युनिस्टको यही छ, तेरो भ्रष्टाचारीलाई म हेर्दिनँ, मेरो भ्रष्टाचारीलाई तँ नहेर, हामी तै चुप मै चुप बाँडी बाँडी खाउँ भनेर यिनीहरू लागेका छन्। अहिले यो 84 भन्दा अगाडि नै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको खुलेर अगाडि बढ्नुपर्छ।